ओहो नमस्कार फजु। डाँडा काटेर ल्याउनु भयो त।
त्यो भाइ साथीलाई हाल्नु भने त
हजुर, खरङ तरङ गर्दै बडिन्चीसम्म कस्तो हो यस्तो?
जाउँ भने बस्नु यहाँ
हजुर, भैँसा यतिर त नि जाल।
पानी जान्छ नि ढिलो खाउनु नसकिने घरको बस्ने भयो नि।
हजुर।
कुराकानी सकिसकेका छन्।
हजुर।
बाह्र माटो कहाँ ल्याएर त्यो आफ्नो कोटलाएर त्यो माटो त्यो हाँगो ल्याइन जमाए आउँ।
ए माथि कोटल सारूले, कोटल सारूले माथि पनि छ।
माटो पनि छ
ए
अनि मैले घरतिर नबस्ने अस्ति आयो त बड्डा भित्र आयो त पर्दैन।
हजुर, माथि क्यानो राखिदिँदा नि।
हाम्रो जिल्ला के बेला ढोसा काट्छु भने त कुरा मेरो त गाउँ क्यारो उसले खाइदियो त्यसले रोडले आफ्नो घर नबस्ने अनि
कहाँ? हजुर, डुल्या डुले।
खतम पारे खाइदियो।
यो त फेरि सानै मिठो हुन्छ अरे फजु, नछिप्पिया पनि मिठो हुन्छ अरे है, नत्र कसले त नछिप्पिया पनि मिठो हुन्छ भन्दैन भन्थे क्या। हाम्रो 8-20 डाँडा गाउँ पञ्चायतका प्रधान पञ्च हाम्रा फजु अझै तन्नेरी हुनुहुन्छ। कति कति अवधि खानुभयो नै फजु?
हात यस्तो भयो बजा म के सक्दैन।
हजुर
अहिले 2 वर्ष भयो, 2 वर्ष भयो नेपालगञ्ज काठमाडौँ के अरे उपचार गर्ने के बुद्धि बाटो परेन।
हजुर। कति अवधि खानुभयो नै फजु प्रधान पञ्च?
मैले एउटा अझ साह्रै हेर्नु हो
दुई अवधि खानुभयो नि। अझ मरे क्या भयो त्यो र बौद्ध लागेको थियो कि त्यही बेला? ए एक अवधि पुरा भएन, अर्को अवधि खाने बेला आधा आधा हुने बेला नि।
अझ मरे भयो जताइमा त अझ मरे।
ठिक छ, उनी पुराना कुरा गरेर पनि क्या साध्य भयो र। उही बेला त क्या थियो क्या थिएन नि। अब त्यो गहुँ पिस्ने बेला घुन पनि पिस्या। यो क्या आरो भन्नुभयो नि फजो?
यो कालापाराहरू,
कालो पारे आरू कस्तो रातो एकदम छिप्प्या पनि ठुल्ठुला रहेछन् दाना पनि।
यो कालापाराको हो। यो कालापारा जान्नाले त ल्याउनु यो
हजुर, यस्तै दुले हाम्रो सारूले पनि लगा हुनुहुन्थ्यो, छिप्प्या छैन गरे त्यहाँ। त्यहाँ त छिप्प्या छैन, सानै टोला छ नि यो वर्ष त किन भन्नुहुन्थ्यो।
त्यो भिजो
यो त हाँगो नै हिजो लत्काइन टिपे आइन्छ फाजु, जानु पर्दैन। लत्काइन टिप्नुहोस्, हात कुइजान्छ नाखि दौरो चर्नु।
जनाले पनि नगर भने पनि नमान्ने
मैले डोको हिँच ल्याइदिएको छु फजु।
चाख्दै गर्नुहुन्न भए त
ऊ त चाखमा कस्तो हुनेछ है,
अलिक ऊ त्यो हाँसीले कलाउनुहोस्।
कलाउनु पर्छ र होइजान्छ हौ त्यसै।
त्यसै पनि हुन्छ यो।
होइजान्छ, कसले कलाउँछ। ओहो कस्तो फल्या क्या आरो पनि फल्न पनि।
हो यस्तो यस्तो मिठो हुन्छ त्यो त भए
नयाँ नौलो फल। यो त स्याउभन्दा पनि मिठो हुन्छ क्या यो जात त। भइगयो फजु।
ठिक हो त 100 रुपियाँ त पऱ्यो,
हजुर, कसरी दिनुभएको फजु?
5 रुपियाँ
5 रुपियाँ, 20 पन्जे 100।
दिनु न।
50 रुपियाँ दिए भन्थे चुरामण्डीज्यूलाई। तलबाट त्यही छोरी झिन्चरोबाट आएर चाहिँ बता
हजुर।
काबल खानु गजन
भइन आइन दापको तारबार नाइन आरो लगे
ताबर आइन्छ ल्याउ ल्याउ पुगै भन्थे।
आरो खाइन जाने म त अरे।
त्यही तेरो फला त्यही म चिप्दान टिप्दान 50 रुपियाँ लगेको थिएँ नि त।
पुग्यो फजो
त्यो त बता
भइजान्छ अब।
हुन्छ। उठिले
हेलो दर्शकवृन्द, आरू खाउँ फजुले खानु न एउटा।
म कान्न म खाइ भित्र कसलाई ऊ त्यति खाइरहेको गयो
ल म आरू खान लागेको छु। गजब मिठो हुन्छ फजु।
राम्रै हुन्छ।
हजुर, आज आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खोको पोखरामा आएर नयाँ फल चाख्यो। हाम्रो प्रधान फजुले लगाउनु भएको रहेछ आरू। गजब फल्याएर चाहिँ पाकेर। यो के फुल अचम्म फुल देख्छ त फजु,
हजुर यो के घन्टी पुल भन्ने हाम्रो गणेश अरे
घन्टी फुल।
ल्यायो कानी फुल्लेछ यो हामीले आएको नफाल्या त भए हुन्थ्यो। यो क्या ताबार भएन त्यो गाडी त क्या कोला जान्न मलाई त।
गाह्रो त जाइएको छ नि।